शीतल निवास जाम राष्ट्रपतिलाई घोक्र्याम भनेर हाम्रा बुद्धिजीवी भाइहरूले भन्नुभएको छ। तपाईँहरू छेउछेउबाट आफ्नो आफ्नो लाहा पाहा के यहाँ रमिता हेर्न मात्रै आएको हो कि राजा पनि ल्याउन आएको हो? ल भन, यही छोराछोरी हो, यही नाति हो। तिमीहरूको पाराले राजा ल्याउन सकिन्न। तिमीहरू अवसरवादी हौ कि साँच्चै राजावादी हौ? एक घन्टा दुई घन्टा पनि हाम्रो पृथ्वी नारायण शाहको शालीको अगाडि उभिन तपाईँहरू सक्नुहुन्न भने तपाईँहरू के हो? पढेको छैन, लेखेको छैन, आफ्नो राष्ट्रप्रति माया छ कि छैन? आज हामी यहाँ किन आएका हौँ? आज यहाँ हामी उपस्थित किन भएका हौँ? हाम्रो राजाको वंश, हाम्रो राजा श्रीमान महाराज राज ज्ञानेन्द्रको हिजो सन्देश सुन्नु भएन, टिभी हेर्नु भएन। त्यस कारणले ए नाति हो, तिमीहरूको पालो हो, हामी त जाने बेला भइसक्यो। अब यो देश चाहिएको नातिलाई हो, छोरालाई हो। तिमीहरू किन एकजुट हुँदैनौ? तिमीहरू किन बसिँदैनौ? त्यस कारणले हामी डराएर होइन, हामी हिम्मत गर्न पर्यो। अब अस्ति भर्खर जेनजी नातिहरूले सुशीला आमालाई लानुभयो, तर उहाँ कसको आमा बन्नुभयो? रामचन्द्र पौडेलको आमा मात्र बन्नुभयो, सारा नेपालीको होइन। त्यो आशा गरेका थिएनन् जेनजी नातिहरूले, त्यो आशा गरेका थिएनन्। हाम्रो केही होला भनेका थिए, देश बन्छ भनेका थिए। सुशीला कार्की त सिर्फ रामचन्द्र पौडेलको आमा।